राज्य सत्ता कमजोर हुन्छ नि, तब तब अदालत एक्टिभ हुन्छ, जुडिसियल एक्टिभिजम भन्छ त्यसलाई, होइन? अहिले देखिन्छ जुडिसियल एक्टिभिजम भएको, तर यो अदालतले जुन निर्णय गरेको छ अस्ति नै, त्यो निर्णय सही निर्णय थियो। फेरि हामीहरूले दोहोऱ्यायौँ सत्ताको लागि, होइन? त्यो फेरि अदालतले के निर्णय गर्छ हेरौँ।
होइन, यो मात्रै होइन, जस्तै रेशम चौधरीको केसमा पनि अदालतले त्यत्रो गरिसक्यो, अब अहिलेको सत्ता
अगाडि
राज्य सत्ता कमजोर हुन्छ नि, तब तब अदालत एक्टिभ हुन्छ, जुडिसियल एक्टिभिजम भन्छ त्यसलाई, होइन? अहिले देखिन्छ जुडिसियल एक्टिभिजम भएको, तर यो अदालतले जुन निर्णय गरेको छ अस्ति नै, त्यो निर्णय सही निर्णय थियो। फेरि हामीहरूले दोहोऱ्यायौँ सत्ताको लागि, होइन? त्यो फेरि अदालतले के निर्णय गर्छ हेरौँ।
होइन, यो मात्रै होइन, जस्तै रेशम चौधरीको केसमा पनि अदालतले त्यत्रो गरिसक्यो, अब अहिलेको सत्ता
अगाडि
को राजनीति र तपाईँको पार्टीको राजनीति अलिकति भिन्दै हुन्छ। राज्य सत्ता कमजोर भएको अवस्थामा यी यस्ता कुराहरू हुँदै जान्छन्, घटनाहरू घट्दै जान्छन्, हामीहरूले गलत कामहरू गर्दै जान्छौँ र अदालतले त्यसलाई तिमीहरू गलत छौ भनेर पुष्टि गरिरहन्छ। अनि राजनीतिक दलले के भन्छ भने जुडिसियल एक्टिभिजम भयो भन्छ, क्रियाशील धेरै भयो न्यायपालिका भन्छ, तर उसले त गर्नुपर्ने नै हो नि, हामी कमजोर भएपछि उनीहरूले गर्ने हो।
यो
अब एमाले सहितको सहमतिको सरकार कति सम्भावना छ प्रदेश?
अब यसको लागि
यो होइन, यो होइन, अर्को एउटा कुरा सोध्नु न
अब मलाई लाग्छ सर्वोच्चले कसरी निर्णय दिन्छ, होइन? धारा 3 मा जान्छ, त्यसपछि तपाईँको धारा 5 मा गएर अनि निर्णय हुन्छ केही।
अनि यो जस्तै ललिता निवास
दाइ।
धारा 3 ले पनि तपाईँको सल्युसन दिन सक्दैन, होइन, समाधान दिन सक्दैन र त्यसपछि तपाईँको धारा 5 मा जान्छ।
दाइ काङ्ग्रेस चाहिँ सत्तामा साझेदार छ होइन, काङ्ग्रेसका कार्यकर्ता चाहिँ पक्राउ परिरहेका छन्, अनि काङ्ग्रेस चाहिँ चुप लागेर हेरेर बसेको छ, किन
यो ललिता निवास
होइन, काङ्ग्रेस सत्तामा छ, काङ्ग्रेसका कार्यकर्ता पक्राउ परेका छन्, त्यसरी नहेरौँ।
तपाईँहरू?
यो इन्डिभिजुअल केसेसहरूलाई लिएर हेर्नुपर्ने हुन्छ। जहाँ गलत गरेको छ हामीहरूले गलत भन्नुपर्छ। हाम्रो एउटै चाहना के हो भने निर्दोष कोही पनि नफसुन्, दोषी कोही पनि नछुटुन् भन्ने नेपाली काङ्ग्रेसको छ।
होइन, जस्तै अब अदालतले अस्ति निर्णय अधिकारीलाई चाहिँ कारवाही गर्नु भनेर भनिसक्दाखेरि पनि अब माधव नेपाल र बाबुराम भट्टराईलाई चाहिँ खालि साक्षीको रूपमा लिएर गयो ललिता उसको केसमा सिआइबी जस्तोले। अब यतिको दबाब दिएर चाहिँ अनि सरकारमा बस्नु जाति हुन्छ त?
अब सरकारमा बस्ने नबस्ने भन्ने कुरा नेपाली कङ्ग्रेसमा छलफल होला, हामी गरौँला छलफल, होइन? तर अहिले हामीहरूले सरकार छोड्ने निर्णय पनि गरेका छैन, नम्बर 1। र जुन निर्णय अहिले सरकारले गर्यो, होइन, त्यो चाहिँ नि मलाई आफै पनि चित्त बुझ्दो भएको छ।
यो डिआइजी एआइजीको सरुवालाई
होइन, डिआइजी आइजी सरुवाहरू त एउटा प्रक्रियामा हुन्छ, तर त्यो प्रक्रिया पनि तपाईँको 4 महिनामै सरुवा गरिदिने, चित्त बुझेन भने त्यसरी गर्न थाल्यो भने अप्ठ्यारो परिस्थिति हुन्छ।
जस्तै यहाँकै पार्टीको।
म त अझ के भन्छु भने तपाईँको यो अनुसन्धान जुन भइ जेमा पनि अनुसन्धान भइरहेका छ, ती अनुसन्धानहरू सरकारले डिटर्माइन गरिरहेका छ क्या, त्यो गलत भइरहेको छ, इन्डिपेन्डेन्सी दिइरहेको छैन। सिआइबीलाई पनि इन्डिपेन्डेन्ट हिसाबले चल्न दिएको भए तपाईँको परिस्थिति अर्कै हुन्थ्यो।
तर दिए।
त अनुसन्धान गर्ने संस्थालाई नै तपाईँको गाइड गरिदिएपछि, प्रधानमन्त्री र गृहमन्त्रीहरूले गाइड गरिदिएपछि या सरकारमा बस्ने उनीहरूले गाइड गरिदिएपछि त गाह्रो हुन्छ।
त्यो पनि सभापतिले नै गर्नुभयो नि त, पार्टीको सभापति।
होइन, कसले गर्नुभयो के गर्नुभयो त्यो मलाई भन्नु।
क्यामेरा हालिदिन्छ क्या माथि।